अब हामी चाहिँ
हाम्रो चाहिँ सक्यो है,
पूजापाठ सब सक्यौँ ओऱ्यौँ होइन। अनि
अब हामी लाग्यौँ
ओ क्याफेटेरिया के क्याफेटेरिया रहेछ त्यहाँ।
क्याफेटेरिया। दिदीले दिएको टी सर्ट लाएर आएको आज म।
साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। I hope मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु।
यो क्रिम
हामी पनि एकदम मस्त, व्यस्त र स्वस्थै छौँ।
Good morning from Namchi, Sikkim.
ल, good morning from Namchi.
होइन, we are getting ready.
फेरि we are going Chardham है, नाम्चीबाट।
अहिले चाहिँ पूजा गर्ने स्थितिका हामी ड्रेसअपमा छौँ। गुड मर्निङ, हाई साथीहरू।
सबैजना।
कस्तो नराम्रो बानी
के बाल्ला
क्रिम लगाउनु न अनि छिटो राम्रो।
ल, अब हामी चाहिँ तिनजना
हामी लगभग अब आज चाहिँ उस्तै उस्तै ड्रेसअपमा छौँ।
आमाजु, बुहारी, सासू,
ड्रेसअप उस्तै उस्तै छौँ हामी।
ड्रेसअप उस्ता उस्तै। अनि हामी चाहिँ नाम्चीबाट अब चारधाम जान आँट्दैछौँ साथीहरू, पूजा गर्न है।
चेक गरेको लक छ कि छैन, लक गर्नु पऱ्यो नि।
चारधाममा तीर्थमा जाँदैछौँ।
नानी, यो के हो?
अनि अब यहाँबाट चाहिँ हामी चेकआउट हुन आँटेको होइन। हिजो चेक इन गरेको थियौँ, अब हिजोकै भिडियो कन्टिन्यू हो साथीहरू। अब भिडियो चाहिँ अलिक ढिलो ढिलो आउँछ है, तर पर्खिनु होला, आउनु चाहिँ आउँछ।
आउँछ
अब हामी चाहिँ चढेर
यो अलि ठुलो छ कि क्या हो,
जाने भयौँ।
हामी जाने भने
कहाँ जाने भयौँ?
अग्लो छ कि क्या
यहाँको सबसे भन्दा खुबसुरत जग्गामा एउटा
ल गाइजहरू, हामी चारधाम आइसक्यौँ है।
रात भी हो चुका है।
आजभन्दा म 10 वर्ष अगाडि आउँदाखेरि यस्तो यो गेट सेट इन्ट्री होइन भाइ थियो त?
भन्नु भाइ, अलिकति अहिले भनिदिए हामीलाई
इन्ट्री हजुर हजुर केही थिएन।
रात पनि हुँदैछ।
जुन पनि हुनुहुन्छ होइन।
कसरी?
यो स्टाइल चाहिँ ठिक।
ल साथीहरू, हामी चाहिँ चारधाम आइसक्यौँ होइन। चारधाममा चाहिँ सुरुमा हामीले बद्रीनाथ अनि केदारनाथ पूजा गर्दै गर्दै हाम्रो माथि शिवको भगवान्लाई पूजा गर्न, हेर्नु न शिव कत्रो हुनुहुन्छ। लु यहाँ पहिले यता जाऊँ न, आऊ आउँदैन, पहिले हामी यहाँ जान्छौँ। ल यहाँ चाहिँ अब हामीलाई गाइड गरिदिने कोही हुनुहुन्न कि। अनि बद्रीनाथ र केदारनाथको मन्दिरमा दर्शन गरेर अनि चाहिँ हामी भित्र क्यामेरा लिएर जान एलाउ छ कि छैन?
छैन, भित्र जानु पाउँदैन।
ल हजुरहरू यहीँबाट हेर्नु होला, यस्तो राम्रो हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ।
के
भित्र गएर फुल चढाएर आउनु छोरी। द्वारकाधाममा पूजा गरिसकेपछि अब हामी यता दाहिने देब्रे दाहिने देब्रे गर्दै पूजा गर्न जानु पर्दो रहेछ होइन। अनि यहाँनिर अब हामी कुन धाममा जान आँट्यौँ त्यहाँ हेर्छु ल, किनभने सबै कण्ठ छैन नि त, सबै थाहा छैन यहाँ।
थाहा छैन नि,
अनि कस्तो राम्रो आएको क्या आउनु चाहिँ नि,
आरु एकछिनमा भोक लाग्यो भने नभन है, कुद्या कुदै छौ।
भोक लागेर चाहिँ ठ्यास ठ्यास भइसक्यो भन्दै थियो छोरा पनि।
तेरो भाइ पनि हामीलाई लाग्यो भनेर कसलाई भन्नु होइन?
हामीलाई
चिया बिना सुरुवातै हुँदैन हौ तिमी।
उनीहरूले त भने हामीलाई
चिया नै खाएको छैन गाइजहरू, आज मन्दिर आउने भनेर एकदम हामी।
कस्तो राम्रो भएको छ।
ए यहाँनिर जगन्नाथ त यहाँ यसरी दिएको हुन्छ क्या साथीहरू, यसरी हेर्नु नि, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर भनेर।
म कुद्दै त
जगन्नाथ धाम, गङ्गा जल धारा, छत्री 1, यो के हो, किराँत स्थल भनेर दिएको हुन्छ। अब हामी यहाँनिर
उसको धुनको बेग्लै, उसको धुनको बेग्लै गर्दैन।
ल साथीहरू बद्रीनाथ धाम आयौँ। बद्रीनाथ धाम हेर्नुहोस् है हजुरहरू पनि, सबै नाम त्यस्तै छ नानी, त कन्फ्युज भएको हो।
कति आउनु हो बद्रीनाथ? अघिदेखि आएको होइन। अनि हामी त केदारनाथै आएको छैन त।
केदारनाथ अघि केदारनाथ गयौँ हामी त्यहाँ तल हो।
त्यो केदारनाथ होइन, जगन्नाथ हो।
अब केदारनाथ माथि त्यसो भए जगन्नाथदेखि सबै नाम उस्ता उस्तै छ कि। अनि मेरो छोरो कन्फ्युज भएर। ल अब हामी चाहिँ बद्रीनाथ धाम आइपुग्यौँ।
उफ यार, भोक लाग्यो,
यहाँनिर ओ भोक लाग्यो,
लु गरिहाल्नु छिटो।
भोक लाग्यो,
भोक लाग्यो भन्दैछन्।
सबै पूजा गर्न साध्यै छैन।
भोक लाग्यो,
ल भित्र जाऊ छोरी, जाऊ भित्र जाऊ, घन्टी बजाऊ।
भोक लाग्यो। मलाई पानी चाहियो नि, पानी चाहियो,
धेरै नकुद्दै बेला भनेको। अब चुप लाएर बस बाहिर।
पानी पानी।
केदारेश्वर ज्योतिर्लिङ्ग अरे। यहाँ चाहिँ पानी चढाउने ठाउँ ठ्याक्कै छ। त्योभन्दा अगाडि चाहिँ पानी चढाउने ठाउँ थिएन साथीहरू। अनि ट्याक्क अब यहाँ आएपछि मात्रै पानी चढाउने ओर्ने होइन, ठाउँ ठाउँमा सिस्टमले सिकाइरहेको हुन्छ। जाऊ गाइजहरू, अब हामी नि यहाँबाट फेरि सोमनाथ ज्योतिर्लिङ्ग, सोमनाथ ज्योतिर्लिङ्गमा आयौँ ल। हेर्नुहोस् है, यहाँ चाहिँ चारवटा मन्दिरमा चाहिँ पानी जल चढाउने मात्रै रहेछ है, त्यही भएर यहाँ ट्याक्कै जल चढाउने। यो सिस्टम नथाहा पाउँदा नि गाह्रो छ नि त। छोरी जल चढाइदेऊ त जाऊ। छोरीलाई पूजा गर्न लागेको क्या आज चाहिँ मैले सबै। घुमेश्वर ज्योतिर्लिङ्ग आयौँ है गाइजहरू। यहाँ चाहिँ जल चढाउने ठाउँ मात्रै रहेछ, यहाँभित्र चाहिँ जल चढाउने मात्रै। यता आउनु पर्यो अब फेरि। अब हामी कहाँ भने जस्तो फटाटाटाटा गर्ने बित्तिकै हुने रहेछ त। यहाँ आएपछि त सिस्टमले चल्नु पर्यो होइन, ढिलो हुने होइन।
ढिलो गान्तोक कहिले पुगिन्छ, कति घन्टामा?
गान्तोक अब है कति घन्टा, अब यहाँबाट हामी साई मन्दिर पुग्छौँ है।
2।
यो एउटा उसमा गएपछि
यो चाहिँ यहाँ उ त्यो माला लगाउनु पर्छ
द्वारका माई टेम्पल अरे यहाँ। अब हामी साई टेम्पल आयौँ साथीहरू। यहाँनिर छ चुन्द्री ओढाइदियो त, यहाँ चुन्द्री नि चुन्द्री छ यहाँ मुनि।
है। सबैको एउटा मिनिङ हुँदो रहेछ क्या।
सबैको आफ्नो ठाउँ कहाँ कहाँ लाउने पर्दैन, त्यो माला लाउने होइन त्यहाँ।
यो माला पनि लगाइदिनु यहाँ जानु मिल्छ।
हुन्छ हुन्छ हुन्छ, कहाँ कहाँ के के लाउने भनेर ठ्याक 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 रहेछ क्या साथीहरू। बुझ्दा सजिलो नबुझ्दा गाह्रो होइन। अब हामी चाहिँ साई मन्दिर आयौँ। तिमी त्यहाँ लाउँदै गर ल, म भित्र छिर्छु। फुलहरू यति धेरै भेराइटीको छ कि, यति धेरै भेराइटीको छन् कि यहाँ कहाँ कहाँबाट के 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 है। आऊ ल गाइजहरू, हामीले चाहिँ सुरुमा सबैतिर विधिवत पूर्ण होइन, विधिपूर्ण पूजा गऱ्यौँ। अनि ल यो प्रसाद खाऊ, त्यो पैसाहरू निस्क्यो हौ छोरी नगर न।
म त नखाने।
अनि हामीले मेन चाहिँ यहाँ शिव भगवान्को चाहिँ यहाँ हेर्नु है, कताबाट देखाउँ हौ। शिव भगवान्को चाहिँ हाम्रो यहाँनिर मेन मन्दिर हो। त्योभन्दा अगाडि चाहिँ दायाँ बायाँ घुम्दै घुम्दै पूजा गर्दै गर्दै आउनुपर्ने हुन्छ। त्यही अनुसार गऱ्यौँ। अब हामीले सक्यौँ। म चाहिँ एकछिन अब रेस्टरुम जान्छु, छोरीहरू यहाँ बस्दै गर्छन्। ल गाइजहरू हेर्नुहोस्, यहाँबाट तपाईँहरू सबै चारधामको दर्शन गर्नुहोला हजुर होइन। यही भिडियो मार्फत मैले जानी नजानी भए पनि हजुरहरू सामु ल्याउन कोसिस गरेको थिएँ है। यहाँ हेर्नुहोस् त, हाम्रो मेन मन्दिर चाहिँ मेन शिवजीको मूर्ति यता हुनुहुन्छ है। अनि टक्क हामीले तलबाट नेचुरल ब्युटी त यति राम्रो छ तलबाट।
हेलो गाइस, आन्टीको पेजलाई फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भ्लगलाई।
हेलो भ्लग हो, भ्लग भ्लग। Hello hello. ल यता यहाँनिर तलबाट सबैतिर देखाइदिएको छु, हजुरहरूलाई दर्शन गराएको छु। अनि भाइ के को भ्यालु आज भयो अरे?
म खाइहालेँ।
त्यो मिठाई हुन्छ नि साथीहरू,
म देखाउँछु। यो मिठाई हुन्छ नि, यो मिठाई किन यस्तो छ भनेर पहिलेदेखि म क्युरियस हुन्थेँ क्या। यसको भ्याल्यु चाहिँ बल्ल मलाई आज थाहा भयो। मान्छेहरू पूजा गर्दा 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 अब लाइन हुन्छ, कत्रो ठुलो हुन्छ होइन मन्दिरहरू, अनि दिनभरि बसेर पर्खेर पूजा गर्ने हुन्छ नि त, तपस्या लिने। अनि मान्छेको त प्रेसर लो, सुगर लो हुन्छ, अनि नहोस् भनेर हुन्छ नि।
त्यो नहोस् भनेर
अब पूजा गरिसकेपछि खाँदा त यसले एनर्जी त दिन्छ नि, क्विक एनर्जी दिन्छ नि त।
छिटो छिटो इनर्जी दिइहाल्छ, छिटो इनर्जी दिन्छ।
मैले त्यस भ्याल्यु बुझेँ क्या आज।
आज मात्रै बुझ्यो होइन के भयो?
यो तँलाई ल्याइदिएको प्रसाद, उसको काम छिटै होस् भनेर मैले उही शिवजीले लगाएको ल्याएर लगाइदिएको।
अनि आमामामा मेरो छोरा, ओ my God,
मेरो नाति
मेरो भान्जालाई कोट्छ
खै यता यता मेरो नाति अरे। लु
ल, दुई झापो हान्दै
मेरो नातिलाई सबैले नकुटन हौ।
आज लु हिँड बाबाहरू, हिँड खान जाउँ मेरो बाबा, हिँड आऊ म लान्छु तिमीलाई, हिँड आऊ
अब झापो हान्दै
लु जाउँ, लु निक्ल्यौँ अब।
जाउँ।
यसलाई पानीले साह्रो पर्छ, त्यही पानी नखाइ सबै।
गाइजहरू अरू केही होइन, मेरो नानीलाई भोक लागेर आरुपलाई चाहिँ भोक
यसलाई भोक लाग्यो भने झगडा गर्न थाल्दो रहेछ।
हो त, अनि
लागेपछि उसको इनर्जी, त्यो मिठाई छैन, मिठाई दिउँ न यो।
खायो खायो।
मम्मीले त फुलसुल पनि ल्याउनु भएछ, म भित्र गएर फुलहरू ल्याउँदा हुन्छ प्रसाद?
खाएपछि बाबा सेर खै एउटा त फोटो खिच्नु न हौ यहाँ।
हुन्छ, फुल दिनु न, तँलाई यो पनि ल्याइदिएको।
दिदी यहाँ आउनु त, फोटो खिचौँ। ल अब हामी चाहिँ सकियो, चारधामको पूजा गरेर सकेपछि चाहिँ बल्ल फाइनली हामी we are out होइन दी? कस्तो भयो त
बोल्न नसक्ने जस्तो भइसक्यो, गलियो क्या धेरै।
है? थाकियो पनि, भोक पनि लाग्यो, गलियो।
यो अब तल माथि यस्तो हिँड्ने धेरै छ नि त
भात खाऊ टन्न मन्न हिँड कुरा खाऊ
ल शिवजी
फेरि।
है।
उहाँ हुनुहुन्छ। हामीले यस्तो यहाँ सबै पूजा गरेर
अब हामी खानेतिर लाग्छौँ है।
लाग्छौँ, खानेतिर लाग्छौँ। ल
ल जाउँ।
कस्तो भयो दिदी मन्दिर?
कस्तो आनन्द भयो पूजा गर्दाखेरि आज, मन आनन्द भएको छ, प्रसन्न भएको छ।
हो, मन प्रसन्न भयो।
ल अब हामी चाहिँ
हाम्रो चाहिँ सक्यो,
पूजापाठ सब सक्यौँ ओऱ्यौँ होइन। अनि
अब हामी लाग्यौँ
ओ क्याफेटेरिया के क्याफेटेरिया रहेछ त्यहाँ।
क्याफेटेरिया। दिदीले दिएको टी सर्ट लाएर आएको आज म भगवान् दर्शन गर्न।
भगवान् दर्शन गर्न कस्तो राम्रो खाले रहेछ। तिहारमा दसैँ ए के टिका लगाएर दिने भनेको अहिले लगाइदिइहाल्यो
ओइ
पिच न।
What is this?
पिठ फुलेको
अनि यहाँ केही रहेछ क्यान्टिनमा?
उसले त खान्छ नि त।
मम्मी के खानुभएको अरे?
अरू यस्तो मिठो छ यो फल खानु
रोटी खाएको खाना पायो भने भए पनि
हामी चाहिँ सुक्खा रोटी खाँदैछौँ है।
फेरि त्यस्तो मिठो। खान गर्न, ट्राई
डोसे खान्छु, डोसे।
ट्राई गर। यहाँ तँलाई केही किन्दैन नि फेरि म
डोसे खान्छु हौ, डोसे।
डोसै खाने नि, डोसा के
डोसा पाउँदैन, पाउँदैन डोसा।
डोसा डोसा इडली सांबर चटनी चटनी।
मलाई त भयो।
ल साथीहरू हामी चाहिँ
डोसे इडली सांबर चटनी चटनी।
मम्मी तपाईँले नातिलाई खुवाउनु है,
डोसे इडली सांबर चटनी चटनी।
हेर त्यो बिचरा किन अटिन्छ हौ।
इडली सांबर चटनी चटनी।
नानीहरू हाम्रो
डोसे इडली
दामी रोटी।
सादा होइन, मिठो हुन्छ नि त।
गाइजहरू कताबाट छिर्ने?
यताबाट
यताबाट होइन। हामी चाहिँ अब साई मन्दिर आएको छौँ है।
साई मन्दिर आइपुग्यो है,
पहिले आजभन्दा कति वर्ष अगाडि भाइ?
10 वर्ष।
10 वर्ष अगाडि आएको, फेरि पुनः आइयो।
यहाँ फेरि पैसा तिर्नुपर्ने हो, तिर्न।
पार्किङ फर साई मन्दिर छैन होला यहाँ, निःशुल्क होला। के हो त्यही त।
यहाँ यो
ल हेर्नुहोस् है, हामी चाहिँ यहाँबाट टक्क जाँदैछौँ। यहाँबाट ढान टाढान ढान टाढान हिरो कुद्दैछ है हाम्रो हिरो। साई मन्दिर, वाह राम्रो, कस्तो राम्रो छ क्या यो।
राम्रो छ क्या,
टक्क फोटो खिच्ने, वाह।
राम्रो छ है, हेर्नु राम्रो छैन होला।
अरू उता अगाडि जानु त, अगाडि हो त्यहाँ जा त तिमीहरू। अरे बाफ रे बाफ भन्दैछ। अरू कस्तो लाग्यो तँलाई?
अरूहरूले एउटा फोटो खिचिदिइहाल त हामी दुईजनाको, अञ्जना र मेरो। औ ल खै दिदीको मान, दिदी चस्मा दिन्छ एउटा।
ल
ए आँखा
कस्तो राम्रो आएको क्या यो त, म के राम्री।
खिचिहाल।
खोइ कहाँ फुचेजी खोइ।
ओ भित्र पसिसक्यो अघि नै।
उता
ल
म के राम्री,
ल
ल बस्नु, फोटो खिचिहालौँ।
मेरो क्यामेरै राम्रो भएपछि म राम्री भइराख्नै पर्दैन क्या।
साई
सँग खिच्ने प्लान छ हाम्रो।
ल बस्नु त, तिनजना बस्नु। ल
ल म पनि बस्छु ल,
हाम्रो
यसलाई बोक्नु त धेरै, बोकेर फोटो खिचिदिनु।
म खिचिदिन्छु हौ फोटो।
सुन्नु पर्दैन, हाम्रो सुपर फ्यामिली हो।
ल।
भाइको चस्मा चाहिँ लगाइन्छ।
किनिदिनु पर्यो भाइलाई एउटा चस्मा।